हाम्रो घरमा आज आमा बुवाहरू थिएनन्, त्यसैले हामीलाई धेरै राम्रो मौका मिलेको थियो त्यो सबै काम गर्न। दुवैजना नानीको बाउ केही कामले गएका थिए। मैले पहिले यो काम कहिले गरेकी थिइनँ, त्यसैले अलि डर लागिरहेको थियो। मेरी दिदीलाई पनि यो गर्न अलिअलि डर लागेको थियो, तर म खुसी थिएँ किनकि यो मौका मलाई मेरी दिदी रचना दिदीले नै दिएकी थिइन्। रचना दिदीले भनिन्, अरे भाइ, तिमी त धेरै छिटो गर्छौ। म भने, रचना दिदी, म त यो काम पहिलेदेखि नै गर्न चाहन्थेँ। दिदी भन्छिन्, अलि बिस्तारै गर, मसँग त्यति धेरै काम हुँदैन। म भने, दिदी, हामी दुवैले कति दिनदेखिको यो पलको प्रतीक्षा गरेका थियौँ, आज त्यो दिन आएको छ, त्यसैले म धेरै खुसी छु। हामीले काम छिटो छिटो गरिरहेका थियौँ किनकि आमा बुबा फर्किन धेरै समय लाग्दैन। नानीको गाउँ यहाँबाट 2 घण्टामै थियो। हामीलाई डर पनि लागिरहेको थियो कि यदि आमा बुबाले यो कुरा थाहा पाए भने उनीहरूले हामीलाई कति गाली गर्थे होलान्। तर म जान्थेँ कि काम पूरा भएपछि उनीहरू पनि खुसी हुनेछन्। त्यसैबीच ढकढक सुनियो। हामी दुवै डरायौँ। ढोका खोल्दा आमा बुबा फर्किसक्नु भएको रहेछ। हामी दुवै स्कुलमा पढ्थ्यौँ। दिदी मभन्दा 3 वर्ष ठुली। दिदी धेरै सुन्दर भएकीले स्कुलका धेरै केटाहरू उनीसँग कुरा गर्न चाहन्थे, तर उनी कसैसँग बोल्दिनथिन्। एक दिन हामी बजार गएका थियौँ। मैले एक छेउको पसल देखाएर भने, दिदी त्यता हेर्नु त। दिदी चुपचाप ध्यान दिएर हेर्नुभयो। सामान किनेर हामी घर फर्क्यौँ। मैले दिदीलाई सोधेँ, दोकानका अङ्कल त उमेरले ठुलै देखिन्थे, फेरि त्यति कम उमेरकी केटीसँग किन काम गराउँछन्? दिदी भन्छिन्, सायद त्यो केटीसँग पैसा नहोला, त्यसैले काम गरिरहेकी होला। म भने, दिदी, यदि हामी दुवै मिलेर केही गर्यौँ भने हामीलाई कसैको सहयोग चाहिँदैन। दिदीले केही सोचेर भनिन्, ठिकै छ, तर आमा बुबाले थाहा पाए भने धेरै रिसाउँछन्, त्यसैले यो कुरा उनीहरूलाई अहिले नबताउँ। राति छतमा बसेर धेरै कुराकानी गर्यौँ। दिदी भन्छिन्, तिमी अझै सानै छौ, सबै काम ठिकसँग गर्न सक्छौ त? म भने, दिदी, यो त कुनै पहाड त होइन, म धेरै दिनदेखि यिनै कुरामा सोच्दै आएको छु। 3 दिनपछि नानीको गाउँमा कार्यक्रम थियो। आमा बुबा त्यहाँ जाने। हामीले बहाना बनाई घरमै बस्ने योजना बनायौँ, त्यही दिन हाम्रो काम पूरा गर्ने भनेर। आमा बुबा निकै तनावमा थिए। खर्च, काम नचल्नु, दिदीको बिहा, सबै कुरा बुबालाई टेन्सन। मैले भने, आमा बुबा, तपाईहरू चिन्ता नलिनुहोस्, म र दिदी केही उपाय गर्छौँ। तर बुबाले भने, तिमीहरू पढाइमा नै ध्यान देऊ। त्यसपछि हामीले सोध्यौँ, यदि यति कुरा सुनेरै बुबा रिसाउँछन् भने यदि हामीले गर्ने काम थाहा पाए के होला? दिदीले भने, कुनै दिन हाम्रो मेहनत देखेपछि उनीहरू नै खुसी हुनेछन्। अर्को दिन आमा बुबा नानीको गाउँ जान तयार भए। हामीले भन्यौँ, आमा, हामी घर नै बस्छौँ, घरको हेरचाह पनि हुन्छ र हामी थाकेनौँ भने स्कुल पनि जान सक्छौँ। आमा बुबा गए, घर खाली भयो। दिदी भन्छिन्, अब काम सुरु गरौँ। दिउँसो 3 बजेको थियो। दिदीले मलाई बजारबाट सामान ल्याउन पठाइन्। म फर्किँदा दिदीले भनिन्, छोटु आइज, कमरा तयार छ। एक साँचो नपरेको थियो, तर दिदीले भनिन्, छोटो साँचाले पनि हुन्छ। हामी दुवैले पछाडिको कोठा भित्रबाट बन्द गर्यौं र काम सुरु गर्यौं, गुजिया बनाउने काम। दिदीले भनिन्, बिस्तारै गर, नभई बिग्रिन्छ। मैले भने, दिदी, म त आमालाई धेरै पटक सहयोग गरेको छु, चिन्ता नलिनुहोस्। हामीले 3 किलोसम्म गुजिया बनाएर तयार गर्यौं। साँझमा म एक पसलमा लिएर गएँ। पसलेले चाखेर भने, धेरै राम्रो छ। उनले अग्रिम 5000 रुपैयाँ दिए र भने, 25% सम्मको गुजिया बनाएर देऊ। म खुसी भएर घर आएँ। दिदी पनि धेरै खुसी। दिदी भन्छिन्, अब त यो कुरा आमा बुबालाई भन्न मिल्छ, अब त व्यापार चल्ने भयो। साथीहरू, धेरैले कहानीको सुरुमा गलत सोचेका होलान्, तर जब अन्त्यसम्म सुन्नुभयो, यो त मेहनत, घरको जिम्मेवारी र सानै उमेरमा व्यापार सुरु गर्ने हिम्मत बारेको प्रेरणादायी कथा हो। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्नुहोस्।